सरकारमा समावेशी सहभागिता, मन्त्री परिषदमा करिब 40% महिला समावेश, पार्टीमा एकता र अनुशासनको खाँचो भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। प्रधानमन्त्री बालेन शाहप्रति भारतीय मिडियाहरूले किन यति विघ्न चासो दिइरहेका छन्? अमेरिकाले एकैसाथ गर्यो 35 नेपालीलाई डिपोर्ट। सरकारले पूर्वाग्रह र प्रतिशोध रूपमा फौजदारी अभियोगमा गैरकानुनी नियन्त्रणमा राखेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 6 वर्षदेखि थन्किएका बस बालेनको एउटै निर्देशनपछि चल्न थाले, 48 घण्टा नबित्दै मन्त्रालयलाई बुझाइयो। सीमानाकामा सुरक्षा व्यवस्था सुदृढ बनाउन जनशक्ति थपियो। बालेन शाहको एउटै निर्देशनले सीमानाकामा सुरक्षा व्यवस्था कडा। हारपछि दबावमा गगन कुमार थापा, चिन्तन कि बढ्दो चिन्ता। प्रतिनिधि सभाको प्रथम अधिवेशनद्वारा प्रक्रियागत काम पूरा, आगामी अधिवेशनका निम्ति मार्ग प्रशस्त। बाले सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउला कि नबढाउला? बालकृष्ण खाँड फेरि पक्राउ गर्ने तयारी, बाले सरकारको यस्तो निर्देशन। पश्चिमी वायुको प्रभावले केही स्थानमा वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि बढ्नुपर्छ। शङ्कर पोखरेल। यात्रुवाहक सवारीमा आरक्षण सिट नराखे कारवाही गरिने चेतावनी। कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिन्छ। सभामुख डीपी अर्याल। नेताको सम्पत्ति छानबिन गर्ने निर्णय मै प्रधानमन्त्री हुँदा गरेको हो, जोसुकैको पनि छानबिन हुनुपर्छ। शिक्षा मन्त्रालयले भन्यो, जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने विषय नियम विपरीत छैन। संसदमा प्रधानमन्त्री मौन रहनु स्वेच्छाचारी शासनको संकेत भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। न्यायपालिकाको सुशासन सपना र बालेन शाहको मौनता किन? छानबिनका लागि माधव कुमार नेपाल पनि तयार। कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा हुन्छ। सभामुख डीपी अर्याल। स्वार्थको जगमा उभिएको नयाँ शक्ति ताजको महल जस्तै ढल्ने नेकपा एमालेको दावी। आरजु राणालाई हङकङमै छाडेर नेपाल फर्किँदैछन् काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा। शून्य फाइल अभियान चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म सञ्चालन हुने। नेकपा एमाले फुटको सङ्घारमा एमाले भित्र किचोलोको चाङ। ओलीको रिहाईसँगै साम्य पार्ने र वार पार गर्ने दुवै पक्षका आआफ्नै नेताको दावी। उपसभामुखमा राप्रपाले पोखेको आक्रोश। बालेन हाबी हुँदा रवि लामिछाने किन भए मौन? यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयमा घटेका विभिन्न घटनाक्रम साथै राजनीतिक परिदृश्य, रवि लामिछानेका मुद्दा फिर्ताबारे महत्त्वपूर्ण अपडेट, यो सरकारले कसरी रवि लामिछानेका मुद्दा फिर्ता गर्दैछ यसबारेमा जानकारी दिनेछु। र अब जेल जाने पालो कसको आउँदैछ? आरजु राणादेखि देउबा र प्रचण्डको सपरिवार नै एकपटक भने पक्राउ पर्ने सम्भावना देखिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर्ड विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार गत 7 अप्रेल चैत्र 24 मङ्गलबारमा उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिपोर्ट हुनेमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 भन्दा बढी नेपाली डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आइरहेका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आइरहेको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चाल चलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने काम गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन् भने नेपालीहरूलाई भने अहिलेसम्म हतकडी लगाएर फर्काएको भने दृश्य देख्न पाइएको छैन, जसले गर्दा यतिखेर अमेरिका अवैध बाटो जानेहरू सतर्कता अपनाउन आवश्यक छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको प्रधानमन्त्री बनेदेखि नै भारतीय मिडियामा बालेन्द्र शाह छाएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाको मेयर छँदा भारतीय मिडियामा उनको चर्चा थियो नै, तर त्यसबेला उनलाई त ती मिडियाहरूले भारत विरोधीका रूपमा चर्चा गरेका थिए। मेयर छँदा शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको विषयले भारतीय मिडियामा व्यापक कभरेज पाएको थियो। सन् 2023मा भारतीय फिल्म आदिपुरुषले सीतालाई भारतकी छोरी भनेर वर्णन गरेपछि बालेन शाहले उक्त लाइन तत्कालै सच्याउन चेतावनी दिए। ती लाइन नसच्याएमा महानगरभित्रका सिनेमा हलहरूमा बलिउड चलचित्र प्रतिबन्ध लगाउने निर्णय समेत गरेका थिए। यस्तो निर्णय लगतै हलवालाहरूले प्रदर्शन रोके। त्यतिबेला हलवालाहरूको छाता संगठन चलचित्र संघका उपाध्यक्ष भास्कर ढुङ्गानाले दर्शकको सुरक्षाको निम्ति आदिपुरुषको प्रदर्शन रोक्ने निर्णयमा पुगेको बताएका थिए। यति मात्रै नभएर मेयर छँदा बालेन्द्र शाहले बारम्बार आफ्नो सामाजिक सञ्जालमा भारतसँगको सीमा विवादबारे लेखेका थिए। गत भदौमा जेनजी आन्दोलनका दौरान भारतका पत्र पत्रिका र टेलिभिजनका संवाददाताहरू नेपालमा समाचारका लागि जम्मा भएका थिए। त्यसबेला मेयर शाह राष्ट्रिय बहसको पात्र बनिसकेका थिए। पुसमा शाहले मेयर पदबाट राजीनामा दिएर रासपाको वरिष्ठ नेताको रूपमा सामेल हुने निर्णय गरे। त्यति बेला भने भारतीय मिडियामा बालेन्द्रको चर्चा सीमित मात्रै थियो। त्यसको केही समयमै रासोपाले जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु नै गर्यो। त्यसपछि भने फेरि भारतीय मिडियामा शाहको चर्चा हुन थाल्यो। त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागका प्रमुख कुन्दन अर्यालले शाहको कभरेजमा वृद्धि हुनुको एउटा प्रमुख कारण उनी मधेसी मूलको हुनु पनि रहेको छ। भारतले नेपालको दक्षिणी भागलाई धेरै रणनीतिक महत्त्व दिन्छ, यो विषयलाई थाहा भएकै हो। शाहले जानकी मन्दिरमा पूजा अर्चना गरेपछि जनकपुरबाट आफ्नो अभियान सुरु गरेका हुन्। उनले मैथिलीमा भाषण समेत गरे। त्यसपछि भारतीय मिडिया र नयाँ दिल्लीको रणनीतिक वृत्तमा उनको हिन्दू समर्थक छविको चर्चा हुन थाल्यो। पश्चिमा मिडियाले उनलाई र्यापर भनेर लेबल लगाएका छन्। भारतीय मिडियाले उनको धार्मिक आत्मीयतालाई नेपाल भारत सम्बन्धको लागि नयाँ सेतुको रूपमा वर्णन गरिराखेका छन्। ओडिसा राज्यको ढेकानाल क्याम्प सहित भारतीय जनसञ्चार संस्थानमा अध्ययन गर्ने आनन्द प्रधानले भारत प्रधानमन्त्रीका रूपमा शाहको आगमनलाई भारतीय मिडियाले नेपाली राजनीतिमा भएको पुस्तान्तरणको रूपमा समेत लिएका छन् र अन्य ठूला ठूला अन्तर्राष्ट्रिय मिडियाले समेत बालेन शाहकै हेडलाइनमा समाचारहरू बनाइराखेका छन्, जसले गर्दा यतिखेर बालेन शाहको चर्चा देशमा मात्रै होइन विश्वमा चर्चाको शिखरमा चलिरहेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस विभाजन पनि भएको छैन, विभाजन हुन पनि खोजिरहेको छ। विभाजनको सङ्घारमा पनि छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने र एकले आफूलाई आधिकारिकता भन्ने, अर्कोले आफूलाई आधिकारिकता भन्ने। तर यो विवाद भने सर्वोच्च अदालतमा यथावत रहेको छ। त्यसकारण पनि दुवै पक्षले यतिखेर सर्वोच्चको आदेश कुरिरहेको अवस्था छ। यता गगन कुमार थापा भने हारको दबावमा छन् र पार्टीलाई सम्हालेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने उनीमाथि चुनौतीका चाङहरू पनि देखा परेका छन्। किनकि फागुन 21 गतेको निर्वाचनमा गगन कुमार थापा आफै पराजित हुन पुगे, यसले पनि उनलाई दबाव सिर्जना गरेको देखिएको छ। नेपाली काङ्ग्रेसभित्र पूर्णबहादुर खड्का पक्ष र यता गगन कुमार थापा पक्ष दुई ध्रुव केन्द्रित भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा यति बेला राजनीतिक दबावको केन्द्रमा छन्। हालैको निर्वाचनमा नेपाली काङ्ग्रेस कमजोर बनेपछि उनको नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ। प्रत्यक्षतर्फ सीमित सिट र आफ्नै निर्वाचन क्षेत्रमा पराजयले उनको राजनीतिक अवस्थालाई थप जटिल बनाइदिएको छ। निर्वाचनपछि थापाले आफू चिन्तनमा रहेको बताएका छन्, तर पार्टीभित्रको अवस्था हेर्दा उनी चिन्ताबाट टाढा छन् भन्न सकिँदैन। शेरबहादुर देउबा र शेखर कोइराला समूहसँगको आन्तरिक शक्ति सङ्घर्ष, अदालतमा विचाराधीन मुद्दा र संसदीय दलको नेतृत्व चयनमा देखिएको अन्यलले दबाव बढाएको छ। पहिलो आक्रामक रूपमा प्रस्तुत हुने थापा अहिले संयमित देखिएका छन्। उनले पार्टी एकता, अनुशासन र पुनर्संरचनामा जोड दिँदै 2083मा काङ्ग्रेसलाई पुनः सशक्त बनाउने लक्ष्य लिएका छन्। यद्यपि चुनौतीहरू समाधान गर्न नसके चिन्तन मात्रै पर्याप्त नहुन सक्छ। अब उनको नेतृत्वको वास्तविक परीक्षा सुरु भएको छ, जहाँ परिणामले नै उनी चिन्तनमा सफल भए चिन्तामा फसे भन्ने तय गर्नेछ। फागुन 21 गतेको निर्वाचन उनकै रोबहरमा उनले टिकट बाँडेकी भरमा भएको थियो भने सबै नयाँ पुस्तालाई उनले दिएका थिए। तर नेपाली काङ्ग्रेसले समानुपातिक र प्रत्यक्ष गरेर जम्मा 38 सिटमा चित्त बुझाउनु परेको थियो। यसमा पनि उनीमाथि दबाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट आन्दोलनलाई पुनर्जागृत र पुनर्गठित गरेर अगाडि बढ्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा सम्पर्क विशेष सङ्गठन कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा उनले जनताको बहुदलीय जनमतका माध्यमबाट आजका चुनौती सामना गर्दै अगाडि बढ्ने बताएका हुन्। हालको निराशालाई सङ्कल्पमा बदल्नेछौँ र सङ्कल्पलाई बदल्नेछौँ। सत्ता र केन्द्रमुखी भएर जनताका बीचमा पुग्न नसक्दा कम्युनिस्ट आन्दोलन पछाडि परेकाले अबको 5 वर्ष प्रतिपक्षमा रहेर जनतासँग जोडिने पोखरेलको भनाइ छ। उनले यसपटक पार्टीको पराजय भए पनि अब मुलुकको बलियो र निर्णायक शक्तिका रूपमा स्थापित गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए। विक्रमसम्म 2064को संविधान सभामा यस्तै प्रकारको पराजय भोगेका थियौँ। यसपटक पनि त्यस्तै अवस्था आएको छ। तर यो पराजयबाट निराश नभई शक्ति सञ्चय गर्दै फेरि आउने चुनावमा यो अवस्था बदल्छौँ, महासचिव शङ्कर पोखरेलले भने। पार्टी सचिव पद्मा अर्यालले फेरि जनतासँग जोडेर पार्टीलाई माथि उठाइने बताएका छन्। सम्पर्क विशेष संगठन कमिटिका अध्यक्ष अशोक ठाकुरले पार्टीलाई फेरि एकीकृत गरेर लैजाने भूमिकामा सबै केन्द्रित हुनुपर्ने बताएका छन् भने यतिखेर आफूहरूमाथि विदेशी शक्तिहरूले आफू नेकपा एमाले र आफू उम्मेद्वारहरूप्रति ठूलो वज्रपात ल्याइदिएको भन्दै उनले विदेशीहरूलाई यसपालि राजसभाको जितलाई विदेशीहरूको ट्याग भिराइदिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने निर्णय आफू प्रधानमन्त्री हुँदा नै गरिएको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले उक्त विषयमा आफूले पटक पटक स्पष्ट पारिसकेको बताए। प्रचण्डले हालको सरकारको काम कारबाहीबारे टिप्पणी गर्ने समय भइ नसकेको उल्लेख गर्दै सरकारलाई काम गर्ने अवसर दिनुपर्ने धारणा राखेका छन्। उनले बालेन शाह नेतृत्वको सरकारबारे तत्काल टिप्पणी नगर्ने भन्दै हामी हेरिरहेका छौँ, अहिले नै टिप्पणी गर्ने बेला भएको छैन, सकेसम्म राम्रो गरौँ। सरकारले पूर्व प्रधानमन्त्री प्रचण्ड सहित शेरबहादुर देउवा र केपी शर्मा ओली लगायत शीर्ष तहका नेताहरूको सम्पत्ति छान्ने प्रक्रिया अगाडि बढाएको बताइएको छ, जसले गर्दा आफू सम्पत्ति शुद्धिकरणमा सम्पत्ति छान्नको लागि पहिलेदेखि नै तयार भएको र जस्तो सुकै सम्पत्ति छानबिन गर्न पनि आफू तयार रहेको उनको भनाइ छ। आफ्ना पार्टीका सबै नेताहरूको सम्पत्ति छान्नको लागि आफू पूर्ण रूपमा तयार रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्जु राणालाई हङकङमै छाडेर नेपाल आउँदै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किने भएका छन्। देउवा निकट काङ्ग्रेसका एक पूर्व पदाधिकारीले उनी नेपाल फर्किन लागेको जानकारी दिए। शेरबहादुर देउवा दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ। ती नेताले हामीसँग भने उहाँ केही दिनमा नेपाल फर्किने तयारी गर्दै हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउवाका साथ सिङ्गापुर उडेका देउवा हाल हङकङमा छन्। देउवा सिङ्गापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा पनि भारत हुँदै सिङ्गापुर उडेकी थिइन्। देउवाको सचिवालयले 7 चैत्रमा थप उपचार तथा पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरेको थियो। देउवा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा भने केही समय हङकङमै रहनेछन्। देउवाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्रै दुईटै घोडाको शल्यक्रिया गरिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि सरकारले पक्राउ पुर्जी जारी गरेको छ। देउवाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउवा र आर्जु राणाका साथै अन्य पारिवारिक सदस्यको स्वामित्वमा रहेको चल अचल सम्पत्ति रोक्का गरेको छ। सरकारले रेड कर्नर नोटिस जारी गरी अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी अगाडि बढाएको बेला देउवा भने नेपाल आफै आउन लागेका हुन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री प्रदीप पौडेलले स्वदेश फर्किएर अनुसन्धानका माग सघाउन देउवालाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका थिए। सम्पत्ति शुद्धिकरण कसुरमा अभियोगमा पक्राउ पुर्जी जारी भएपछि सामाजिक सञ्जाल मार्फत देउवाले सम्पत्तिको विषयलाई लिएर आफू र आफ्नो परिवारमाथि भ्रामक प्रचारबाजी भएको दावी गरेका थिए। आफू र पत्नी आर्जु राणा सार्वजनिक पदमा रहँदा नेपालको कानुन अनुसार सम्पत्तिको यथार्थ विवरण सम्बन्धित निकायमा नियमित रूपमा पेश गरेको भन्दै उनले लेखेका थिए। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। मेरो जीवन एउटा खुल्ला पुस्तक जस्तै छ। लोकतन्त्र, विधिको शासन, स्वतन्त्र न्यायपालिका र पारदर्शिताका लागि आफूले जीवनभर सङ्घर्ष गरेको र विगतमा गृहमन्त्री र प्रधानमन्त्री बहाल रहँदा भ्रष्टाचार विरोधी कानुन निर्माणमा अग्रसरता लिएको स्मरण गराएका छन् र जति पनि बाहिर समाचार आएका छन् त्यसमा कुनै पनि सत्यता नभएको उनको भनाइ छ र आफूहरूलाई कुनै पनि यो विषयमा मुछ्न जरुरी नरहेको र सबै कुरा बिस्तारै सत्य तथ्य थाहा हुँदै जानेमा उनले स्पष्ट पारेका छन् र उनी अब रेड नोटिस जारी हुनुभन्दा पहिले नै नेपाल आफै आउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। के रवि लामिछाने र बालेन शाह बीच शक्ति सङ्घर्ष सुरु भएको हो? यतिखेर आम जनताको चासोको विषय यही बनेको छ। सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री प्रदीप सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नाटकीय ढङ्गले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुशासन आयोगको ठहर थियो। अनुशासन आयोगको सिफारिसमा रासोपाले प्रधानमन्त्री बालेन शाह समक्ष मन्त्री पदबाट हटाउन सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगत्तै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। सोही प्रकरणमा रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। अनुशासन आयोगको चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहका सम्बन्धमा छलफल भएको थियो। शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा सक्रिय भएको प्रारम्भिक अध्ययनका क्रममा देखाएकाले पार्टी विधानको धारा 71(2) बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि सभापति रविले पार्टीको सचिवालय केन्द्रीय समिति बैठक नबोलाई शाहलाई कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्रै प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने व्यवस्था छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाहले कसरी टिकट पाए, शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद 101 हुँदाहुँदै पनि उनी कसरी मन्त्री बन्न सफल भए भन्नेमा नेताहरू नै आश्चर्यमा परेका छन्। रासोपा र बालेन शाहको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेतृत्वको ध्यान नपुगेको पार्टीका एक संस्थापक नेताले बताएका छन्। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँ को हो भन्ने पनि थाहा छैन, टिकट कसले दियो त्यो पनि थाहा छैन, पार्टीमा कसले भित्रायो त्यो जानकारी पनि छैन। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, ठिक छ, यो पटक रासोपाको पक्षमा माहौल देखिएकाले हुलमुलमा जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो? यतिखेर बालेन शाह यतिखेर हाबी हुँदा रासोपालाई चिन्ता र रविलाई निकै ठुलो दबाब सिर्जना भएको छ। रवि यतिखेर न यता न उताका भएछन्, किनकि यतिखेर लगभग धेरै रासोपाका सांसदहरू बालेनको पक्षमा खुल्न थालेपछि बालेनलाई यतिखेर रविलाई यतिखेर थेगी नसक्नु भएको छ, किनकि यतिखेर जुन कुरा बालेन शाहले गरिरहेका छन् एकलौटी रूपमा उपसभामुख चाहे होस् चाहे मन्त्री छान्नमा बालेन शाहले एकलौटी गरिसके रवि लामिछाने थप दबावमा परेको देखिन्छ। तर उनको मुद्दा अदालतमा विचाराधीन भएका कारण उनी तत्काल मन्त्री अथवा कुनै पनि उच्च पदस्थको ठाउँमा रहन पाउने छैनन्। त्यसकारण पनि उनलाई दबाब दिएर भए पनि बालेन शाहले रासोपा नै कब्जा गर्ने हुन् कि भन्ने चिन्ताको विषय यतिखेर बनिरहेको नेताहरूले बताउन थालेका छन्। त्यसले गर्दा पनि फागुन 21 गतिको निर्वाचनले माहौल त बनायो, तर बालेन शाहले जुन अहिले यतिखेर रासोपालाई दबाब दिइरहेका छन् त्यो भने जायज नभएको रासोपाका केही सांसदले बताउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले समावेशी शासनलाई केन्द्रमा राख्दै मन्त्री परिषदमा महिलाको सहभागिता करिब 40% गराएको छ। कुल 16 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला मन्त्री नियुक्ति गराएका छन्। यसले 37.5 करिब 40% प्रतिनिधिको कायम गरेको छ। यो अनुपातले नेपालमा मन्त्री परिषद मन्त्री स्तरमा महिला सहभागिताको नयाँ मानक स्थापना गरेको प्रधानमन्त्री शाहकै प्रेस सल्लाहकार अनुसन्धान विज्ञ दीपक दाहालले जानकारी दिइन्। वर्तमान सरकार समावेशी र समानतामूलक शासन प्रणालीमा विश्वास गर्छ। मन्त्री परिषदमा 37.5% महिला मन्त्रीको उपस्थित हुनुले हामीले भन्दै आएको रूपान्तरणकारी राजनीतिलाई व्यवहारमा उतारेको पुष्टि गरेको छ। अधिवक्ता तथा अधिकारकर्मी पनि सरकारको यो कदमको प्रशंसा गरेका छन्। गत चैत्र 13 गते प्रधानमन्त्री नेतृत्वको नयाँ सरकार गठन हुँदा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा सविता गौतम, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता नियुक्त भइन्। प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादवलाई नियुक्ति गर्यो। नेपालको संविधानले राज्यका निकायमा कम्तीमा 33% महिला सहभागी सुनिश्चित गरे पनि विगतका सरकारमा यो लक्ष्य पुरा हुन सकिरहेको थिएन। यसपटकको सरकारले उक्त संवैधानिक सीमालाई पार गर्दै करिब 40% महिला सहभागिता पुर्याएको भन्दै अधिकारकर्मीहरूले यसलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै समावेशी शासनतर्फ सकारात्मक कदमका रूपमा हेरिएको प्रतिक्रिया दिन थालेका छन्। यस कदमले समावेशी लोकतन्त्रलाई मजबुत बनाउनका लागि महिला मैत्री नीति निर्माणमा सहयोग पुग्ने उनीहरूको बुझाइ छ। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले मन्त्री परिषदमा महिलाको यस्तो उच्च सहभागिता मुलुकको इतिहासमा पहिलो पटक भएको बताउँदै यसलाई महत्त्वपूर्ण र सकारात्मक उपलब्धिका रूपमा लिनुपर्ने बताएका छन्।
सङ्ख्याका आधारमा मन्त्री परिषदमा यति धेरै महिला सहभागिता पहिलो पटक भएको हो। उनले भने नि सदस्यीय मन्त्री परिषदमा 6 जना महिला सहभागी भएका महिला नेतृत्वमा समावेशतर्फ उदाहरणीय कदम भएको छ र बालेन सरकारले यो कुरा गरेर समेत देखाएको अवस्था छ, किनकि यतिखेर बालेन सरकारले महिलाहरूलाई 40% महिलाहरूलाई मन्त्री बनाएर देखाइदिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिरासतबाट मुक्त भएका एमाले अध्यक्ष ओलीले सरकारलाई गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लगाइएको फौजदारी अभियोगमा आधार प्रमाण नपुगेपछि रिहा गरेको बताए। सञ्चारकर्मीसँग कुरा गर्दै हिजो उनले अध्यक्ष ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अभियोग लगाई 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। उनले अन्तत मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेपछि आफू रिहा भएको बताए। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका थिए। तर यतिखेर सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत मलाई छाडियो। रिहाईपछि उनले आफ्नो पक्षमा आवाज उठाउने न्यायप्रेमी, नागरिक, कानुन व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दल र सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति पनि उनले उच्च सम्मान प्रकट गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रहरी नियन्त्रणमा रहँदा आफूलाई मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन तथा उपचारमा संलग्न त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि उनले कृतज्ञता व्यक्त गरेका छन्। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल, नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार छ। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान। प्रहरी नियन्त्रणमा रहँदा म प्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र मेरो स्वास्थ्य उपचारमा तल्लीन भई त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि म कृतज्ञ छु। उनले आफ्नो रिहाईको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताए। राज्यले उदासीनता देखाएमा आफ्नो पार्टीले उपचार खर्च बेहोर्ने जानकारी समेत गराएका छन्। स्वास्थ्य अवस्था प्रतिकूल रहेकाले केही दिन अस्पतालमै रहने उनले जानकारी दिए भने आफू केही समय अस्पतालमै रहेर पार्टीको गतिविधिमा सक्रिय हुने समेत बताइएको छ, जसले गर्दा यतिखेर केपी शर्मा ओलीको स्वास्थ्य उपचारको लागि करिब अझै 4-5 दिन अस्पतालमै रहने स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बाली सरकारले सीमा नाकामा सुरक्षा व्यवस्था कडा पारेको छ। सरकारले नेपाल भारत सिमानामा सुरक्षा व्यवस्था सुदृढ बनाउन जनशक्ति थपेको छ। कैलाली र कञ्चनपुर स्थित सशस्त्र प्रहरी बलमा जनशक्ति थप गरिएको हो। अहोरात्र गस्ती गर्न 30 जनाको टोली बनाएर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीले जनाएको छ। नेपाल भारत सीमा इलाकामा तैनात सीमा सुरक्षा गुल्म र बोर्डर आउटपोस्ट BOP मार्फत सशस्त्र प्रहरी बल सीमा क्षेत्रको सुरक्षा र चोरी तस्करी नियन्त्रणमा सक्रिय रहनेछ। साथै विद्यालय तथा समुदायमा विपद व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम पनि सशस्त्र प्रहरी बलले सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अध्यागमन विभागले वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीलाई अतिरिक्त कागजात नचाहिने स्पष्ट पारेको छ। पछिल्ला दिनमा विभिन्न सञ्चार माध्यममा आएका समाचार र वैदेशिक रोजगार विभागको सूचनापछि श्रमिकहरूबीच उत्पन्न भ्रम हटाउन विभागले यस्तो स्पष्टीकरण सार्वजनिक गरेको हो। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट प्रस्थान गर्ने श्रमिकहरूले अनावश्यक रूपमा बिल, रसिद वा अन्य थप कागजात बोक्नु नपर्ने विभागले स्पष्ट पारेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीका लागि श्रम स्वीकृति, राहदानी जस्ता आधारभूत कागजात भए पुग्ने जनाएको छ। त्यस्तै भिजिट भिसामा विदेश जाने नेपाली नागरिकका हकमा पनि प्रक्रिया सहज बनाइएको छ। कम्तीमा 6 महिना वैधता भएको राहदानी, गन्तव्य मुलुकसम्मको हवाई टिकट र सम्बन्धित देशको भिसा भएमा सो घोषणा सहित प्रस्थान गर्न सकिने विभागले जनाएको छ। गृह मन्त्रालयको पूर्व निर्णय र प्रचलित अध्यागमन कानुन अनुसार यो व्यवस्था लागू गरिएको जनाउँदै विभागले यात्रुलाई भरममा नपर्न र आफ्नो यात्रा सम्बन्धी जानकारी पूर्ण रूपमा बुझेर ढुक्कसँग विदेश जान आग्रह गरेको छ। सामाजिक सञ्जालमा आएका भ्रममा नपर्न समेत विभागले आग्रह गरेको हो। त्यसले गर्दा पनि विभागले ढुक्कसँग विदेश जानको लागि काम खुला गरेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमालेको विवादले सतहमा निकै ठुलो भुइँचालो ल्याएको छ। चुनावी हारले बल्झाएको नेकपा एमालेको आन्तरिक किचलो अहिले उत्कर्षमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेका बेला थप चर्किएको विवाद अहिले नेताहरूबीच सार्वजनिक आरोप प्रत्यारोप हुँदै अगाडि बढेको छ। ओली हिरासतमा रहँदा कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलको पछिल्लो अभिव्यक्तिलाई लिएर इतर समूहका नेताहरूले कटाक्ष गरिराखेका छन्। संसदीय दलका नेता समेत रहेका उपाध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिपछि चर्किएको विवादमा उनकै अर्को अभिव्यक्तिले घिउ थप्ने काम गरेको हो। चैत्र 25मा कास्की पुगेर बादलले चुनावपछि नेतृत्व परिवर्तन गर्न लागि परेका उपाध्यक्ष विष्णु पौडेल सहित इतर समूहका पदाधिकारी तथा नेताहरू विरुद्ध आक्रोश पोखे। उनीहरूलाई पार्टीभित्रको दुश्मनको संज्ञा दिँदै उनले आफ्नो अभिव्यक्तिपछि ती बाहिर एक्सपोज भएको टिप्पणी गरे। संसदको पहिलो बैठकमा जे कुरा भने त्यो कुरालाई लिएर केन्द्रीय सचिवालयको बैठक बस्यो। त्यसले एउटा वक्तव्य जारी गर्यो। त्यो वक्तव्यले अर्को कन्फ्युजन क्रिएट गरेको छ, किनकि पार्टीको उपाध्यक्षले सार्वजनिक रूपले जुन धारणा राख्यो त्यो पार्टीको नीति विपरीत छ भनेर उनले भने। अन्तरसङ्घर्षको स्थिति छ, तर मैले त्यो पार्टीको लाइन बोलेको हो। पार्टीको निर्णयलाई दृढतापूर्वक लागू गरेको हो। देश र जनताका दुश्मनलाई बोल्डली प्रहार गरेको हो। त्यो आक्रमणपछि भित्रका दुश्मन पनि बाहिरका दुश्मन पनि एकजुट भए। बादलले संसदको पहिलो बैठकमा बोलेका केही अभिव्यक्तिलाई पनि दोहोऱ्याएका छन्। उनले जेनजी आन्दोलनदेखि वर्तमान सरकार निर्माणसम्ममा विदेशी चलखेल रहेको दावी दोहोऱ्याउँदै अहिलेको सरकारलाई बाह्र बाह्र सरकारको संज्ञा दिएका थिए। बादलले भनेका थिए, भदौको जेनजी आन्दोलनमा फेरि तिब्बतको नारा ती टिओबीहरूले किन लगाए? दलाई लामाले बारबारा सरकारलाई किन शुभकामना दिए? तपाईले त्यहाँ सोच्नु भएको छ। त्यसकारणले यो सत्ता पलटमा यो सबै चिज डिजाइन गरेको उनले आरोप लगाएका थिए। रामबहादुर थापा बादलको यो अभिव्यक्तिपछि इतर समूहका नेताहरू पुनः उनीमाथि खनिएका छन्। उपमहासचिव समेत रहेका इतर समूहका नेता योगेश भट्टराईले व्यङ्ग्यात्मक कविता नै सार्वजनिक गरे। उनले पार्टीको अहिलेको विवादलाई बादल मडारिएपछिको मूल मुसलधारे वर्षाका रूपमा अर्थाएका छन्। पूर्व उपाध्यक्ष समेत रहेका अर्का इतर पक्षीय नेता सुरेन्द्र पाण्डेले बादलको अभिव्यक्तिलाई माओवादी जनयुद्धको भाषा भनेर टिप्पणी गरेका छन्। त्यस्तो भाष्य नेकपा एमालेको आधिकारिक हुन नसक्ने उनको भनाइ छ। पाण्डेले भनेका छन्, राजनीतिमा वैचारिक स्पष्टता सबैभन्दा ठूलो शक्ति हो। नेकपा एमालेको आफ्नै वैभवभावी इतिहास छ, आफ्नै सङ्घर्षको जग र आफ्नै मौलिक सिद्धान्त छ। हामीले स्पष्ट हुनुपर्छ, माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य होइन र हुन सक्दैन। संसद वा सार्वजनिक मञ्चमा हुने व्यक्तिगत भावनाहरूलाई पार्टी लाइन भनेर व्याख्या गर्दा कार्यकर्तामा भ्रम र जनतामा अविश्वास पैदा गर्ने बताइएको छ। बादलको भनाइले अतिवाद र उग्र दृष्टिकोणको संज्ञा दिँदै उनले थपेका छन्, त्यसले हाम्रो पार्टीलाई समयको गतिसँगै अगाडि लैजानुको साटो झन पछाडि थपिएको छ। विशेष महाधिवेशन मार्फत नेतृत्व हस्तान्तरणको बहस चले पनि पार्टी अध्यक्ष प्रहरी हिरासतमा रहँदा इतर समूहका नेताहरू खुलेर लागेका थिएनन्। पार्टीमा युवाहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान नै सुरु गरे पनि नेताहरू भने खुलेर लागेका थिएनन्। तर अब भने नेताहरू विवाद वारपार हुने गरी लाग्ने विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन अभियान पक्षधर एक युवाले बताएका छन् भने यसमा विष्णु पौडेल लगायतका नेताहरू अब सक्रिय भएर पार्टीलाई नयाँ दिशातिर अगाडि बढाउनु पर्ने आवाज उठ्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभामुख चयनमा दुई दल बीचको विवाद चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको दुई ध्रुव प्रष्ट ढङ्गले अगाडि बढेको सङ्केत देखा परेका छन् भने पार्टी सभापति रवि लामिछानेले दिएको वचन नै पूरा नभएको अभिव्यक्तिले तरङ्ग पैदा गरिदिएको छ। किन यस्तो हुन पुग्यो? राप्रपा किन उपसभामुखमा सहकार्यका निम्ति अगाडि सर्यो? तमाम प्रश्नहरू पेचिला बनेका छन्। उपसभामुखमा अन्ततः श्रम संस्कृति पार्टीले विजय प्राप्त गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतले समर्थन गरेपछि श्रम सांस्कृतिक रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित भइन्। तर यो क्रम भने पूर्णतः राजनीतिक दाउपेचमा अल्झिएको देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुखमा अगाडि सारिएकी सरस्वती लामाले पराजय बेहोर्नु पर्यो। यस्तोमा राप्रपाले भनिरहेको छ, धोका भयो, धोका भयो, धोका भयो, राजनीतिक धोकाधडी भयो। राजसभा सभापति रवि लामिछानेले नै उम्मेदवारी मनोनयनका लागि आग्रह गरेपछि राप्रपा अगाडि बढेको हो।
राप्रपाले राजनीतिक धोकाधडीको आरोप लगाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक बन्न पुगेको छ। राप्रपाको आरोपलाई अन्य सहकार्यको प्रस्ताव गरिरहेको छ। आगामी राजनीतिक सहकार्य गर्न सकिने जवाब रविले दिएका छन्। दुई दल बीचको सहकार्य कसरी टुट्यो, के कारणले रवि लामिछानेले श्रम संस्कृतिलाई समर्थन गर्ने अवस्था बन्यो, अनेक चर्चा चलिरहेको बेला प्रधानमन्त्री समेत रहेका राजसभाका वरिष्ठ नेता बालेन शाहले हस्तक्षेप गरेको चर्चा चलिरहेको छ। बालेनले श्रम संस्कृतिलाई नै उपसभामुख दिन चाहेपछि रविले आफ्नो वचनलाई ब्याक लिनुपर्ने स्थिति बनेको हो। उसो त रविले राजावादीसँगको हिमचिम बढाएको हो र बालेनले यसलाई अस्वीकार गरेको रूपमा समेत अर्थ लगाउनु पर्ने भनिरहेका छन्, जुन कुराको संकेत संसदमा राप्रपाका ज्ञानेन्द्रबहादुर शाहीले पनि गरेका छन्। यसरी संसदमा चलेको रोचक दृश्यले पनि राजनीतिक रूपमा राजसभाभित्रको आन्तरिक द्वन्द्व बढेको त होइन भन्ने चर्चा चलिरहेको छ। तर संसदीय राजनीतिमा यो विषयलाई सामान्य रूपमा लिनुपर्ने बताउने गरिन्छ। उपसभामुखमा 25 वर्षीय रवि कुमार ठाकुरले विजय प्राप्त गरिन्। उपसभामुख जस्तो गम्भीर जिम्मेवारीमा पुगेकी रुबीले संवैधानिक परिषदको सदस्यको रूपमा विभिन्न संवैधानिक नियुक्तिमा समेत सहभागिता जनाउनेछन्। उनी आफैले पनि सानो उमेरमा ठूलो जिम्मेवारी प्राप्त गरेको भन्दै यसलाई वहन गर्ने भनेकी छन्। उनको कार्यकाल कसरी अगाडि बढ्ला, उपसभामुखको जिम्मेवारी कसरी निर्वाह गर्लिन्, यस्ता तमाम प्रश्न भए पनि जेनजी उमेरकी रुबीले पाएको जिम्मेवारीले युवा पुस्ताको माग सम्बोधन भने गरेको छ। तर जिम्मेवारी निर्वाहले यसको सार्थकता भने थप प्रष्ट हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदन शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरेका छन्। निर्वाचन पछिको पहिलो संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले कुनै सम्बोधन भने गरेनन्। सरकारका तर्फबाट संसदलाई कुनै सम्बोधन नगरी सकिएको संसद बैठकको बजेट अधिवेशनको तयारी तीव्र गतिमा अगाडि बढेको बताइएको छ। तर बालेन शाहले भने एकपटक समेत सम्बोधन नगर्दा आलोचना समेत बढेको देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। डिजेल र पेट्रोलको मूल्य बढेसँगै यतिखेर सार्वजनिक सवारी साधनको भाडा पनि बढेको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्रको सञ्चालन हुने गरी साधनको भाडा दर समायोजन गरेको छ। शुक्रबार बागमती प्रदेश श्रम स्वरोजगार तथा यातायात मन्त्रालयले यातायात व्यवसायको सहमतिमा देशभित्रका सहर बस्तीमा सञ्चालन हुने सार्वजनिक यातायातको लागि समायोजन गरेको जनाएको छ। साथै भाडा दर समायोजन गरी राजपत्रमा समेत प्रकाशित गरेको छ। प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर प्रदेश सरकारले नै तोक्ने व्यवस्था छ भने यसअघि अन्तर प्रदेश भाडा दर भने केन्द्रीय सरकारले तोकेर सार्वजनिक गरिसकेको छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनको हकमा भने 2079 1 महिना 1 गतेदेखि लागू गरिएको पुरानै भाडा दर कायम रहने मन्त्रालयले जनाएको छ। विद्युतीय सवारी साधनको भाडा दर भने यथावत नै राखिएको छ, किनकि विद्युतीय सवारी साधनमा डिजल पेट्रोल नलाग्ने भएका कारणले पनि डिजल र पेट्रोलबाट चल्ने सवारी साधनको मात्रै यतिखेर भाडा दर बढाइएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा यतिखेर सर्वोच्च अदालतले पूर्ण इजलासमा पठाएपछि विभिन्न खाले प्रश्न प्रतिप्रश्नहरू उठिरहेको अवस्था छ। रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध लगायतका विभिन्न मुद्दामा आरोपित देखिएका छन्। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले चैत्र 15 गते 2082मा यस्तो आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको ठहर गरेको हो। महाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका गम्भीर अभियोगहरू विशेष गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटाउने गरी गरेको निर्णय विरुद्ध परेको रिटमा सुनाइ गर्दै अदालतले यसलाई नजिर स्थापना गर्नुपर्ने मुद्दाका रूपमा लिएको छ। विभिन्न जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा रवि लामिछानेमाथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि दावी गरिएको थियो। तर महाधिवक्ता कार्यालयपछि अभियोग पत्र संशोधन गरी लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दावी हटाउने निर्णय गरेको थियो। उक्त बदनियतपूर्ण रहेको मुद्दालाई कमजोर बनाउन खोजिएको दावी गर्दै युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।